पार्टीको 14औं महाधिवेशनमा जुटेको नेपाली कांग्रेसले 6वटा प्रदेशमा पहिलो प्रदेश अधिवेशन सम्पन्न गरेको छ भने प्रदेश 2 का केही जिल्लामा प्रतिनिधि छनौटमा विवाद देखिएकाले प्रदेश अधिवेशन हुन सकेको छैन। हालसम्म प्रदेश अधिवेशन सम्पन्न भएका 6वटा प्रदेशमध्ये 3 प्रदेशमा देउवा समूह, 2 प्रदेशमा पौडेल कोइराला समूह र एउटा प्रदेशमा सिटौला समूहका उम्मेद्वार विजयी भएका छन्। सोमबारसम्ममा प्रदेश 1, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा अधिवेशन सम्पन्न भएको छ। अधिवेशन सम्पन्न भएका बागमती, कर्णाली र सुदूरपश्चिममा देउवा पक्षले सभापति जितेको छ भने गण्डकी र लुम्बिनीमा वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले प्रदेश नेतृत्वमा विजय हासिल गरेको छ। सिटौला समूहका उम्मेद्वार उद्धव थापा देउवा समूहको सहयोगमा प्रदेश 1मा सभापतिमा विजयी भएका छन्। सभापतिमा पराजित कांग्रेसका युवा नेता गुरुराज घिमिरेले भने मतगणनाप्रति असन्तुष्टि व्यक्त गर्दै पूर्ण गणनाको माग गरेका छन्। उनले प्रदेश निर्वाचन समिति र केन्द्रीय निर्वाचन समितिमा लिखित रूपमा नै निवेदन दिएर मतगणनाप्रति असन्तुष्टि जनाउँदै पूर्ण गणनाको माग गरेका हुन्। सिटौला पक्षका उम्मेद्वार उद्धव थापासँग मात्रै 2 मतले पराजित बनेका उनले दिएको निवेदनका विषयमा भने यो समाचार तयार पार्दासम्म पार्टीले आधिकारिक रूपमा कुनै निर्णय गरेको छैन। प्रदेश अधिवेशन हुन बाँकी रहेको प्रदेश 2मा पौडेल समूहले विमलेन्द्र निधि पक्षलाई साथ दिए पनि परिणाम कस्तो हुन्छ भनेर आकलन गर्न कठिन रहेको छ। कोइराला पक्षको बलियो प्रभाव रहेको प्रदेश 1मा कमजोर रहेको सिटौला पक्ष र गृहमन्त्री बालकृष्ण खाँडको बलियो प्रभाव रहेको लुम्बिनी प्रदेशमा पौडेल कोइराला समूहका उम्मेद्वार विजयी भएकाले अनुमान गर्न कठिन बनेको हो। नेपाली कांग्रेसको जारी अधिवेशनमा विजयी भएका नेताहरूको राजनीतिक जीवन समेटेर तयार पारिएको यो विशेष रिपोर्ट।
प्रदेश 1 केन्द्रीय राजनीति छाडेर प्रदेश राजनीतिमा अग्रसर बनेका कांग्रेसका युवा नेता गुरुराज घिमिरेलाई झिनो मतान्तरले पराजित गर्न सफल भएका उद्धव थापा झापा कांग्रेसका पूर्व सभापति हुन्। घिमिरे भन्दा कमजोर मानिएका थापाले विक्रमसम्म 2034 सालमा नेविसंघबाट राजनीति थालेका थिए। बहुदलीय व्यवस्थामा मुलुक प्रवेश गरेपछि थापा तत्कालीन अर्जुनधारा गाविसको सचिव र सभापति बनेका थिए। झापा 2 को क्षेत्रीय सभापति, जिल्ला सचिव, जिल्ला उपसभापति र दुई कार्यकाल उनी झापाको जिल्ला सभापति बनिसकेका छन्। वाणिज्य शास्त्रमा स्नातक गरेका थापा दुई पटक भएका निर्वाचनमा उम्मेद्वार समेत बनेका थिए। दुवै पटक भएका निर्वाचनमा पराजित भएका थापाले केन्द्रीय राजनीतिमा राम्रो छाप छाडेका नेताहरूलाई हराउँदै प्रदेश राजनीतिको बागडोर आफ्नो हातमा लिएका छन्। केन्द्रीय राजनीतिमा हावी हुने गरेको बागमती प्रदेशमा पनि कमजोर मानिएको देउवा पक्षीय उम्मेद्वार नै सभापतिमा विजयी भएका छन्। प्रदेशका शक्तिशाली नेता प्रकाशमान सिंह र गगन थापा सहित कोइराला पौडेल समूहको साथ पाएका उम्मेद्वारलाई पराजित गर्दै देउवा पक्षीय उम्मेद्वार इन्द्र बानिया विजयी भएका हुन्। देउवा पक्ष कमजोर रहेको अनुमान गरिएको बागमतीमा पार्टीभित्रकै कमजोर समूह सिटौला पक्षको साथ लिएर बानिया दोस्रो पटक भएको निर्वाचनपछि विजयी भएका हुन्। पहिलो पटक नेतृत्वको लागि भएको निर्वाचनमा विधान अनुसार विजयका लागि कुनै उम्मेद्वारीले पनि स्पष्ट मत ल्याउन नसकेपछि दोस्रो पटक मतदान भएको थियो। कांग्रेसका हेभीवेट नेता जगदीश नरसिंह केसीलाई पराजित गर्दै बानिया विजयी भएका हुन्। सभापतिका लागि केसी कोइराला पौडेल समूहबाट उम्मेद्वार बनेका थिए भने सिटौला समूहबाट पूर्व रक्षा मन्त्री भीमसेन दास प्रधान उम्मेद्वार बनेका थिए। दोस्रो चरणको निर्वाचनमा प्रधानले बानियालाई सहयोग गरेपछि देउवा पक्षले सभापति हात पारेको हो। पेसाले निर्माण व्यवसायी ठेकेदारका रूपमा चिनिएका बानिया विक्रमसम्म 2044 सालदेखि राजनीतिमा सक्रिय रहेका छन्। विक्रमसम्म 2051 सालमा कांग्रेसको महाधिवेशन प्रतिनिधि बनेका उनी 2053 सालमा नेविसंघको जिल्ला सचिव, 2055मा तरुण दलको जिल्ला सचिव हुँदै 2056 सालमा तरुण दलको जिल्ला अध्यक्ष बनेका थिए।
करिब एक दशक ठेकेदारका रूपमा काम गरेर राम्रो सम्पत्ति जोड्न सफल बनेका बानिया 2064 सालमा भएको संविधानमा निर्वाचनमा उम्मेद्वार बनेका थिए। मकवानपुर क्षेत्र नम्बर 1 मा प्रत्यक्षतर्फ उम्मेद्वार बनेर पराजित भएका बानियाले फेरि 2070मा भएको दोस्रो संविधान सभामा समेत टिकट पाएका थिए। पहिलो पटक पराजय भोगेका बानिया दोस्रो पटक भने विजयी भएका थिए। संविधान सभा सदस्य बनेपछि 2074 सालमा भएको जिल्ला अधिवेशनबाट बानिया मकवानपुर सभापति बनेका थिए। उनले सो समयमा गृह राज्य मन्त्री र पर्यटन राज्य मन्त्री बन्ने मौका समेत पाएका थिए। 2074 सालमा मकवानपुर 2 को खबाट प्रत्यक्षतर्फ प्रदेश सभा सदस्य निर्वाचित भएका उनी यतिबेला बागमती प्रदेश सभामा कांग्रेस संसदीय दलका नेता समेत हुन्। पार्टीभित्र र संसदीय राजनीतिमा सधैँ पराजय बेहोरेका कांग्रेसका बौद्धिक एवं पुराना नेता शुक्रराज शर्माले पार्टीभित्र नेतृत्वका लागि भएको निर्वाचनमा भने विजय हात पारेका छन्। सधैँ पराजयको सामना गर्दै आएका पुराना नेता शर्मा कोइराला पौडेल समूहबाट उम्मेद्वार भएर पहिलो प्रदेश सभापति बन्न सफल भएका हुन्। देउवा समूहबाट उम्मेद्वार बनेका कांग्रेसका केन्द्रीय सदस्य अर्जुन जोशीलाई पराजित गर्दै शर्मा विजयी भएका हुन्। 2048 साल, 2051 साल, 2074 सालमा संसदीय निर्वाचनमा पराजय भोगेका शर्मा विजय भएसँगै गण्डकी प्रदेशमा पौडेल कोइराला समूह बलियो देखिएको छ। शिक्षण पेसामा नै रहेका बेला विक्रमसम्मत 2023 सालमा छात्र संघको सदस्य बनेर राजनीतिमा आएका उनले बीपी कोइराला र गणेशमान सिंह निकट रहेर काम गरेका थिए। पञ्चायती व्यवस्था विरोधी आन्दोलनको समयमा उनले कास्की कमान्डर बनेर आन्दोलनको नेतृत्व समेत गरेका थिए। प्रजातन्त्रका लागि भएको आन्दोलनका क्रममा उनी पटक पटक जेल समेत परेका थिए। 2046 सालमा उनी नेपाली कांग्रेस कास्कीको सभापति बनेका थिए। पार्टी सभापति भएयता गण्डकीमा कांग्रेसको स्थानीय राजनीतिसँगै शर्माकै वरवरी घुम्ने गरेको छ। माओवादी आन्दोलनको उर्वर भूमि रोल्पामा बसेर कांग्रेस राजनीतिमा स्थापित बनेका अमरसिंह पुन पार्टीभित्रको पौडेल कोइराला समूहबाट उम्मेद्वार बनेका थिए। रूपन्देहीकै प्रभावशाली नेता एवं गृहमन्त्री बालकृष्ण खाँडको समर्थन देउवा पक्षबाट उम्मेद्वार बनेका भारत शाहलाई पराजित गरी पुनः विजयी भएका हुन्। माओवादी आन्दोलनको समयमा समेत सहजपूर्वक आफ्नो राजनीति अघि बढाएका पुनः जिल्ला कोषाध्यक्ष हुँदै सभापति बनिसकेका छन्। दोस्रो संविधान सभामा समानुपातिक सभासद बन्न सफल भएका उनी सिंचाई राज्य मन्त्री समेत बनिसकेका छन्। देउवा पक्षबाट बागमती प्रदेश सभापति बनेका बानिया जस्तै उनी पनि पेसाले निर्माण व्यवसायी ठेकेदार हुन्। ठेकेदारबाट उनी राजनीतिमा आएका हुन्। एसएलसी सम्मको अध्ययन गरेका पुनः देउवा र खाँड निकट उम्मेद्वारलाई पराजित गरी पहिलो प्रदेश सभापति बन्न सफल भएका हुन्। पार्टी राजनीतिमा सधैँ कोइराला पौडेल समूहमा रहेर राजनीति गरेका ललित जङ शाही गुट परिवर्तन गरेर देउवा समूहमा गएको केही महिनामा नै प्रदेश सभापति बन्न सफल भएका छन्। कांग्रेस राजनीतिमा हालसम्म सधैँ कांग्रेसले पराजय भोगेको जिल्ला जुम्लामा पहिलो पटक पार्टीका तर्फबाट उम्मेद्वार बनेर विजयी भएका शाहीले केही महिना अघि मात्रै गुट परिवर्तन गरेका थिए। पौडेल कोइराला समूहबाट उम्मेद्वार बनेका चर्चित युवा नेता भूपेन्द्र जङ शाहीलाई पराजित गर्दै सभापति बनेका ललित जङ शाही कांग्रेसका संस्थापक नेता बीपी कोइरालाबाट विक्रमसम्म 2036 सालमा पार्टी सदस्यता लिएका थिए। जुम्ला सचिव हुँदै 2036 सालमा नै कालीकोट इन्चार्ज बनेका उनी 2049 सालमा जुम्लाको सभापति बनेका थिए। विक्रमसम्म 2070 सालमा भएको दोस्रो संविधान सभाको चुनावमा नेपाली कांग्रेसबाट उम्मेद्वार बनेका उनी विजय बनेका थिए। शाही कांग्रेसको देउवा समूहका शक्तिशाली नेता महामन्त्री पूर्णबहादुर खड्का निकट नेता मानिन्छन्। देउवा समूहबाट उम्मेद्वार बनेका पञ्चायतकालदेखिकै चर्चित नेता वीरबहादुर बलायर पौडेल कोइराला समूहका उम्मेद्वार नारायण दत्त मिश्रलाई भारी मतान्तरले पराजित गर्दै सुदूरपश्चिम प्रदेशको पहिलो प्रदेश सभापति बनेका छन्। पञ्चायतकालमा विद्यालयमा अध्ययनरत समयमा परीक्षामा पञ्चायतको उत्तर दिँदा पञ्चायत विरोधी उत्तर दिएपछि सानै उमेरमा चर्चित बनेका उनी कांग्रेसभित्र लडाकु स्वभावका नेताका रूपमा चिनिन्छन्। 2033 सालबाट औपचारिक राजनीति थालेका बलायर 2046 सालको आन्दोलनका समयमा काठमाडौँमा बसेर राजनीति गर्दथे। आन्दोलनको समयमा समेत उनी चर्चित थिए। 4 वर्ष जेल जीवन बिताएका बलायर त्रिभुवन विश्वविद्यालयको नेविसंघ सभापति बनेपछि थप उचाइमा पुगेका थिए। विक्रमसम्म 2051 सालमा भएको मध्यावधि निर्वाचनमा अन्तर्घात गरी पार्टीका संस्थापक नेता कृष्णप्रसाद भट्टराईलाई निर्वाचन हराएको भन्दै गिरिजा प्रसाद कोइरालाको फोटोमा कालो मोसो दलेपछि उनी थप चर्चित बनेका थिए। बलायरले सो समयमा गिरिजा प्रसाद कोइराला सवार गाडीमा नै चढेर उनी विरुद्ध नाराबाजी समेत गरेका थिए। विक्रमसम्म 2056मा विराटनगरमा आयोजित नेविसंघको महाधिवेशनमा बलायरले सभापतिमा उम्मेदवारी घोषणा गरे पनि उनी तत्कालीन पार्टी नेतृत्वका कारण सभापति बन्नबाट वञ्चित भएका थिए। विद्यार्थी राजनीतिबाट उदाएका उनी गृह जिल्ला डोटीको पार्टीका सभापति समेत बनेका थिए। 2064 सालमा भएको निर्वाचनमा पराजित बनेका उनी 2070को संविधान सभा निर्वाचनमा भने डोटी 1बाट निर्वाचित भएका थिए। देउवा नेतृत्वको सरकारमा बलायर भौतिक पूर्वाधार मन्त्री समेत बनेका थिए। 13औं महाधिवेशनबाट केन्द्रीय सदस्य बनेका बलायर पार्टीको निर्माण व्यवसायी समन्वय विभागका प्रमुख समेत हुन्।